आफूलाई त्यहाँ उपस्थित गराउनु भएन भने यो महत्त्वपूर्ण क्षण उहाँले गुमाउनु हुनेछ। र राष्ट्रिय स्वतन्त्र पार्टीभित्र गुटको गुन्जाइस जसले सिर्जना गर्छ उसको राजनीतिक भविष्य लगभग लगभग राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त्यति सहज छैन। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र भएका नेतागणले प्राप्त गर्ने जिम्मेवारी भएको हुँदै गर्दाखेरि सम्पूर्ण जति सङ्ख्या अहिले केन्द्रीय सदस्य हुँदैछ त्यो सबै केन्द्रीय सदस्य राष्ट्रिय स्वतन्त्र पार्टीको हुने भएको हुँदै गर्दाखेरि यहाँ पक्ष या विपक्षी गुटको गुन्जाइस कहीँ कतै छैन। र राष्ट्रिय स्वतन्त्र पार्टीभित्र गुटको गुन्जाइस जसले सिर्जना गर्छ उसको राजनीतिक भविष्य लगभग लगभग राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त्यति सहज छैन भन्ने कुरा चाहिँ हामीले विगतको इतिहासलाई हेर्दै गर्दाखेरि, अन्य राजनीतिक दलका इतिहासलाई हेर्दै गर्दाखेरि पनि हामीले त्यो मनन गरेका छौँ। त्यसकारण हामी त्यो प्रक्रियाबाट राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त्यस्तो प्रक्रियामा अगाडि बढेको कुनै पनि त्यस्तो गुन्जाइस छैन।
प्रधानमन्त्रीज्यू उपस्थित हुने कार्यक्रम छ महाधिवेशनमा?
हेर्नुहोस्, यो ऐतिहासिक क्षण हो र यो ऐतिहासिक क्षणमा पार्टीका सबै नेतागण त्यहाँ उपस्थित हुनुहुन्छ।
भन्नाले विशेष त प्रधानमन्त्रीज्यूको विषयमा
मैले फेरि पनि दोहोऱ्याएँ, यो ऐतिहासिक क्षणमा
अन्त ठ्याक्कै ठ्याक्कै भन्नु न के छ
कसैले आफूलाई त्यहाँ उपस्थित गराउनु भएन भने यो महत्त्वपूर्ण क्षण उहाँले गुमाउनु हुनेछ। उहाँको लागि, उहाँहरूमध्ये कसैको लागि पनि यदि कसैले पनि यो ऐतिहासिक महाधिवेशनमा उपस्थित जनाउनु भएन भने एक किसिमको रिग्रेट फिल हुनेछ।
भनेको यदि।